अञ्जना लामा महत हत्याकाण्डले नयाँ मोड लिएको छ। मोरङको पथरीमा भएको रहस्यमय रिना हत्याकाण्ड सेलाउन नपाउँदै ललितपुरको ढोलाहिटीमा आफ्नै जेठाजुबाट मारिन् अञ्जना लामा। आफ्नै कोठामा बसेकी थिइन् अञ्जना, जतिबेला घरका सबै सदस्य बाहिर निस्केका थिए। कम बोल्ने र मानसिक सन्तुलन गुमाएका भनिएका अञ्जनाका जेठाजु उज्जवल महत किन अञ्जनाको कोठामा प्रवेश गरे त? यी सबै प्रकृतिले हेर्दा अञ्जनाको हत्या रहस्यमय रहेको देखिएको छ। ललितपुर महानगरपालिका 26 ढोलाहिटी टोलमा एकै घरमा बस्ने 25 वर्षीय अञ्जना लामाको उनकै जेठाजु 35 वर्षीय उज्जवल महतले धारिलो खुकुरी प्रहार गरी निर्मम हत्या गरेका छन्। उज्जवल यति बेला प्रहरी हिरासतमा छन्। अञ्जनाको रहस्यमय घटनाको टुङ्गो लगाई कडाभन्दा कडा कारबाही गर्न अञ्जनाका माइती पक्षको न्यायालयसँग अनुरोध छ। वैशाख 26 गते घटेको यस घटनाले सबैलाई आश्चर्यचकित बनाएको छ। उज्जवलले यति बेला बुहारी अञ्जनाको हत्या आफूले बार बार धारिलो खुकुरी प्रहार गरी गरेको स्वीकारेका छन्। जिल्ला प्रहरी कार्यालय ललितपुरले उज्जवललाई हिरासतमा राखेर अनुसन्धान गर्ने क्रममा उनले आफ्नो अपराधलाई स्वीकार गरेका हुन्। निर्दयपन प्रस्तुत गरेका उज्जवलले अञ्जनाको शरीरलाई धारिलो खुकुरीबाट थाङथिलो बनाएका छन्। यसबाट उज्जवल भित्रको राक्षसी मानसिकता बाहिर प्रस्तुत भएको देखिन्छ। आफू मानसिक रोगी भएको प्रमाणित गरेर आफूले भोग्ने कानुनी कारबाहीबाट जोगिन नाटक गरेको अञ्जनाका माइती पक्षले दावी गरेका छन्। हत्याराले आफू खुसी नभएर नियोजित ढङ्गले अञ्जनाको हत्या गरेको हुन सक्ने प्रहरीको शङ्का छ। यस विषयमा पनि प्रहरीले गहिरो अनुसन्धान गरिरहेको दावी गरेको छ। कतै निर्मला पन्त, रिना बस्नेत र काभ्रेकी सरिता हत्याकाण्ड जस्तै अञ्जना हत्याकाण्डले पनि अर्कै रूप त लिने होइन?